तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
श्रावण महिनामा चोखोनिधो नगरे हुन सक्छ यतिधेरै हानि। आज हानिको कुरा गर्दैछु। श्रावण महिना यो विशेष पावन महिना हो, तर हामीले हेलचेक्राइ गरिरहेका हुन्छौँ। अरू महिना जस्तै त हो श्रावण पनि। माछा मासु किन बार्नु पर्यो र चोखोनिधो किन गर्नु पर्यो र, हो हाम्रो सोच यस्तै भइरहेको हुनसक्छ। तर हो यस्तो लापरवाहीको कारणले, यस्तो हेलचेक्राइले गर्दाखेरि अत्याधिक धेरै हानि हाम्रो घरमा भइरहेको हुन्छ। हानि तुरुन्ता तुरुन्तै अहिलेको अहिले देखिँदैन, तर सूक्ष्म रूपमा यसले बिस्तारै, हामी भन्छौँ नि यो स्लो पोइजन भनेर, हो यस्तो स्लो पोइजनको काम गरिरहेको हुन्छ। यो श्रावणको महिना तपाईँले विशेष त आध्यात्मिक कुराहरूलाई त्यति विश्वास गर्नुहुन्न, धार्मिक कुराहरूलाई त्यति विश्वास गर्नुहुन्न भने डाक्टरलाई गएर एकचोटि सोध्नुहोस्, श्रावणको महिनामा माछा मासु खानुहुन्छ कि हुँदैन? डाक्टरले भौतिक कारण देखाउँछ, यो यो कारणले गर्दा खान हुँदैन नि भन्छ डाक्टरले पनि। किन त भन्दा चिकित्सकले पनि हाम्रो शरीर कस्तो हुन्छ र कुन समयमा कुन मौसममा के खाँदा राम्रो हुन्छ र के नखाँदा राम्रो हुन्छ यो कुरा स्पष्ट रूपमा बुझेको हुन्छ। तर तपाईँ हामी के गरिरहेका हुन्छौँ त भन्दा यी कुराहरूलाई अनदेखा गरिरहेका हुन्छौँ। आउनुहोस्, म आज चर्चा गर्दैछु श्रावणको महिनामा हामीले अभोज्य चिजहरू खायौँ, चोखोनिधो गरेनौँ, विशेष त भक्तिभाव राखेनौँ भने हाम्रो घरमा हुन सक्ने हानि र नोक्सानीको सन्दर्भ म बताउँदैछु। यो हानि र नोक्सानी तपाईँले यो श्रावणमा गर्नु भएन अनि भदौमै देखिने होइन, यसका सूक्ष्म रूपहरू हुन्छन्, बिस्तारै असर गर्छ भित्र है। जीवनमा हामी गरिबी भयो, अभाव भयो, तनाव भयो, रोग भयो भनेर चिच्याइरहेका हुन्छौँ, रोदनमा हुन्छौँ, तर हामीले के गरिरहेका छौँ त त्यो कुरा पनि मननीय विषय हुन जान्छ मित्र। यो श्रावणको पावन महिना, विशेष त भोले बाबाको महिना, किनभने विष्णु भगवान शयनमा जानुभएको छ र पूर्ण रूपमा जिम्मेवारी भोले बाबाको छ। यो समय मौसमको हिसाबले पनि अति नै गर्मी छ, पानी परिरहेको अवस्था छ। यस्तो अवस्थामा के अभोज्य चिजहरू, जो हत्या र हिंसा गरिएका चिजहरू, मासु मांस जस्ता चिजहरू खान योग्य होलान् त? तपाईँ आफै विचार गर्नुहोस्। असाध्यै गर्मी, किनभने यो अत्याधिक प्रोटिन भएका चिजहरू हुन् जसले तपाईँलाई भित्रैबाट हिट गर्मी गराउँछ, किनभने त्यसमा फेरि अनेक प्रकृतिका मसलाहरू हालिएका हुन्छन्। अनि अति नै शरीरमा गर्मी भएपछि के हुन्छ त? अनेक प्रकृतिका अपराधहरू जन्मिन्छन् देशमा। बुझ्नु होला है, असाध्यै शरीर तात्यो, मान्छेसँग ऊर्जा असाध्यै छ भने त्यो मान्छेले गलत काम गर्छ। त्यही कारणले साउन महिनामा नखानुहोस् भनिएको। फेरि भोले बाबाको यो पावन महिना हो, अनि यो समयमा हामी यस्ता अबोझ्य चिजहरू ग्रहण गर्छौँ भने त हानि हुन्छ मित्र। घरमा रोग भय हुन्छ, झै झगडा हुन्छ, अभाव हुन्छ, तनाव हुन्छ मित्र। हामी आफै गल्ती गरिरहेका हुन्छौँ अनि ईश्वरलाई दोष लगाइरहेका हुन्छौँ कि ईश्वरले मलाई हेरेन। मजाले हेर्नुहुन्छ, तर हामीले गर्ने कर्म के हो यो पनि बुझ्नुपर्ने हुन्छ मित्र। यो श्रावणको महिनामा भक्तिभाव होस् मित्र, भक्तिभाव जागोस् तपाईँको मनमा। त्यो कारणबाट म यो भिडियो निर्माण गर्दैछु। कम्तीमा पनि बिहानको पूजा र सन्ध्याकालीन पूजालाई नरोक्नुहोस्। नियमित रूपमा बिहान उठेर नुहाई धुवाई यावत आफ्ना नित्य कर्म सकेपछि बिहान धूप दीप अवश्य पनि गर्नुहोस्। सानो पूजा कोठा छ तपाईँको घरमा, अवश्य पनि गर्नुहोस्। सन्ध्याकालीन समयमा अवश्य पनि गर्नुहोस्। एउटा घिउको दियो अवश्य पनि बाल्नुहोस्। तुलसाको मोठ राख्नु भएको छ, त्यहाँ एउटा घिउको दियो बाल्नुहोस्। यति कर्म त हो। र खानेकुरालाई विशेष बार्नुपर्छ। यदि तपाईँ साँच्चै नै म यो साउनको महिनामा तत्पर भएर लाग्छु, भोले बाबाको भक्त हुँ भन्नुहुन्छ भने तपाईँले धेरै कुराहरू बार्नुपर्छ। जस्तो माछा मासु, लसुन, प्याज त बार्नु परिहाल्यो। यसै गरी बार्नुपर्ने चिजहरू भनेको बासी भोजन। हामीले श्रावणको महिनामा बासी भोजन गर्नु हुँदैन, बुझ्नु होला है। बासी भोजन पटक्कै पनि गर्नु भएन। यसले झै झगडा कलह ल्याउँछ मित्र घरमा। डढेको बासी यस्ता चिजहरू हामीले ग्रहण गर्नु भएन। भान्टा खानु भएन, बेल खानु हुँदैन मित्र। बेल त जुन फल हुन्छ त्यो फल हामीले गर्मी मौसममा जुस जस्तो बनाएर, सर्बत जस्तो बनाएर खाइरहेका हुन्छौँ, तर श्रावणको महिनामा चाहिँ खानु भएन, किनभने भोले बाबालाई अर्पण गर्ने यो भोले बाबाको प्रिय चिज हो, आफूले नखाने। डुम्री, यसै गरी इन्द्रजौ खानु हुँदैन मित्र यो श्रावणको महिनामा, यसले असर गर्छ। ठुलो केराउ खानु हुँदैन।
बुझ्नु होला, यसले पनि असर गर्छ। मुला, कुनै पनि प्रकृतिको मुला, सेतो मुला होस् रातो मुला होस्, हामीले खानु भएन। सखरखण्ड खानु भएन, बुझ्नु होला है। गोलभेडा खानु भएन, भन्टा खानु भएन, कुभिन्डो खानु भएन, चिचिन्डो खानु भएन, कालो मासको दाल खानु हुँदैन, गहत खानु हुँदैन, सेतो सर्स्यौँ खानु हुँदैन, बुझ्नु होला है। तित्री भनेको इमिली खानु हुँदैन र भर्खर भर्खर कलिलो अमला खानु हुँदैन मित्र, बुझ्नु होला। र भटमास खानु हुँदैन। अब सागपातको सन्दर्भमा दिदीबहिनीहरू साउनी सोमबारको व्रत बस्नुहुन्छ, यो आधारमा बेलुका के खाने त भन्दा त्यही साग खाइरहेको अवस्था हुन्छ, फर्सीको मुन्टा साग खाइरहेको अवस्था हुन्छ। तर विचार हामीले के गर्नुपर्छ भने यो श्रावणको महिनामा छिद्राहरू टालिएका हुन्छन् पानीका कारणबाट, जुन छिद्रामा कीटाणुहरू बस्छन् हो। अब छिद्र टालिएपछि ती किरा फट्याङ्ग्रा कीटाणुहरू जीवाणुहरू कहाँ आउँछन् त भन्दा त्यही हरियो सागपात फर्सीको मुन्टामा आउँछन् अनि हामी त्यसैलाई टिपेर खाइरहेका हुन्छौँ। खाइन्छ भने त्यसलाई बेसरी पखाल्नु पर्यो मित्र, अत्याधिक धेरै, पहिला जति पखालिन्थ्यो त्योभन्दा बढी पखालेर राम्रोसँग केलाएर मात्र खानु पर्यो। सकेसम्म सागपातलाई कम गर्नु राम्रो हुन्छ। काँसाको थालमा नखानु राम्रो हुन्छ मित्र, वात प्रकृतिको वृद्धि गराउँछ काँसाको थालले। र दुधलाई पनि कम गर्नु राम्रो हुन्छ, हाई प्रोटिन हुन्छ दुधमा, बुझ्नु होला है। अनि विशेष त यो गर्मी मौसम छ, तपाईलाई त्यो भित्रबाट ऊर्जा बढेर आएको जस्तो, गाह्रो गर्मी भएको जस्तो, ग्यास्ट्रिक बढेको जस्तो महसुस गराउँछ। दुधलाई पनि न्यूनीकरण गर्नु पर्यो साउनको महिनामा र हरियो सागपातलाई पनि न्यूनीकरण गर्नु पर्यो। काँसाको थालमा खानु भएन, वात प्रकृतिलाई वृद्धि गराइदिन्छ, त्यसको कारणबाट स्वास्थ्य सम्बन्धीका समस्याहरू देखा पर्न सक्छन् मित्र, बुझ्नु होला। यी अबोझ्य चिजहरू हुन्। फेरि मैले भनेको होइन, तपाईले धर्म सिन्धुमा गएर हेर्नुभयो भने यी कुराहरू स्पष्ट लेखिएको पाइन्छ। धर्म सिन्धुमा लेखिएका विषयवस्तुहरू, शास्त्रले बताएका विषयवस्तुहरू मैले तपाईलाई बताएको छु। अब श्रावणको महिना पूर्ण रूपमा विवाह जस्ता ठुल्ठुला कर्महरू बन्द गरिएको छ, बुझ्नु होला है, हुँदैन, शास्त्रले नै बताएको छ, किनभने चतुर्मास पनि चलिरहेको छ। अब श्रावणको महिनामा विवाहित व्यक्ति हुनुहुन्छ भने पनि सहवासलाई बन्द गर्नु पर्यो, स्त्री पुरुष बीचको सहवासलाई बन्द गर्नु पर्यो। यो श्रावणको महिनामा गर्भ धारण हुनु राम्रो मानिँदैन मित्र। यो पूर्ण रूपमा चोखोनिधो गर्ने समय हो। हामीले हाम्रो घर, मन, शरीर सबै कुरालाई पवित्र बनाउनु पर्ने समय छ। त्यो कारणबाट हामीले गल्ती गर्दैछौँ भने सुधार्नका लागि यो भिडियो निर्माण गरेको छु। अब अरू बेला त म माछा मासु खान्छु, साउनमा बारेर ईश्वरलाई के झुक्याउनु भन्ने मानिसहरू पनि हुन्छन्। साउनमा बार्ने अनि अरू बेला खाने। अनि धेरै मानिसहरूको भनाइ के छ त भन्दा श्रावणमा नखाए जस्तो गरेर ईश्वरलाई कसरी झुक्याउनु, ईश्वरलाई त सबै कुरा थाहा छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। एउटा कुरा मनन के गर्नु भने ईश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी सर्वज्ञाता हुनुहुन्छ, तर तपाईँ सधैँ मासु खाने मान्छे कमसे कम भोले बाबाको नाममा श्रावण महिना त छोड्नुभयो नि, तपाईँमा त्यो क्षमता रहेछ, त्यो हिम्मत रहेछ। हो, यो त्यागको महिना हो, भोले बाबा त्यागी, विशेष त बैरागी। त्यो कारणबाट तपाईँमा पनि त्यागको क्षमता त आयो नि, त्यागको भावना त आयो नि। अरू बेला त खानुहुन्थ्यो, सकेसम्म कहिले नखाएको राम्रो, तर पनि यदि अरू बेला खानुहुन्थ्यो साउनमा छोड्नुभयो भने एउटा त्यागको क्षमता तपाईसँग रहेछ, तपाईँ भोले बाबाको प्रिय बन्नुहुन्छ, बुझ्नु होला है, किनभने तपाईँमा त्यो क्षमता छ। यो श्रावण महिना छोड्न सक्नेले भदौ पनि छोड्न सक्छ, भदौ छोड्न सक्नेले असोज छोड्न सक्छ, भनेको जीवनभर छोड्न सक्छ। हो, एउटा पाइला त तपाईँले चाल्नु भएको छ नि, अत्यन्त उत्तम कर्म गर्नुभएको छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु मित्र। विशेष सूचना दिनुपर्दा यही श्रावण महिनाको 13 गतेका दिन नाग पञ्चमीको दिनमा पशुपति मन्दिर परिसरमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा नागपास योग परेको छ, नागदोष परेको छ, सर्पदोष परेको छ, पितृदोष परेको छ भने निवारण हेतु हामी गर्दैछौँ काल सर्पयोग शान्ति 2082 साल श्रावण 13 गतेका दिन पशुपति मन्दिर परिसरमा। तपाईँको पनि जन्मकुण्डलीमा यस्तो खालको योग परेको छ, विभिन्न प्रकृतिबाट समस्याले ग्रसित हुनुहुन्छ, निवारणको उपाय खोज्दै हुनुहुन्छ भने आउनुहोस्, तपाईँ सम्पर्क गर्नुहोस्। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। नाम टिपाएर अवश्य पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। त्यो कारणबाट यो सूचना तपाईँलाई मैले दिएको छु मित्र। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभयो, आभारी छु। तपाईँकै यस्तै माया र सद्भावका कारणबाट हामी नयाँ नयाँ विषय र वस्तुहरू ल्याउनलाई प्रेरणा प्राप्ति भइरहेको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ दुई माध्यमबाट, एउटा विशेष त अनलाइनको माध्यमबाट, अर्को कार्यालय आएर तपाईँ देखाउन सक्नुहुनेछ है त। केही प्रक्रियाहरू भने अवश्य पनि रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।